सर्वप्रथम सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। म मसीह येशू भएर सत्य मार्ग देखाउनु हुने, सत्य मार्ग चिनाउनु हुने र ईश्वर आत्मामा हुनुहुन्छ है भनेर हामी सबैलाई बताउनु हुने हाम्रा अगुवा अग्रज सुशीला म्याम र प्रकाश सरलाई पनि म सिउरी आएर ढोक गर्न चाहन्छु। महान परमात्मा परमेश्वर पिताले आज सच्चाइमा ल्याउनु भयो, मलाई सुसमाचार दिनुहुने र मलाई सच्चाइमा लिएर आउनुहुने धारापानी शाखाका प्रमुख सागर सर र रत्ना म्यामलाई पनि म शिर निहुराएर ढोक गर्न चाहन्छु। कुलतको दलदलमा फसेर आफूलाई उम्काउन नसकेको म एक दुर्व्यसनको रोगले ग्रस्त भएर उद्धार पाउन नसकेको म एक पीडामा बसेको व्यक्तिलाई पनि आज यस सच्चाइ मण्डलले सबैले स्वीकार गर्नुभएको सबै लिडरजनहरू, सबै अग्रजनहरू र सबै ईश्वरीय सन्तानहरूमा पनि विवेक थापाको द्वाराबाट म हार्दिक नमस्कार गर्न चाहन्छु। मैले ईश्वर चिनेको, सच्चाइ आएको आजभन्दा 9 वर्ष अगाडिबाट हो कि है। अन्त तर 9 वर्ष अगाडिबाट मैले जे पाएँ आज 9 महिना भयो, मैले त्योभन्दा धेरै नै पाएँ कि। त्यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशू भएर। दुर्व्यसनको रोगले मलाई एकदमै पीडामा पारिसकेको थियो। 9-10 वर्षदेखि नै एकदमै खाएर बसेको, बच्चैबाट 8 कक्षाबाट सुरु गरेको त्यो रोगले मलाई छोडेकै थिएन। सानोतिनो नसा भन्दै सानोतिनो नसा भन्दै एकदम ठुलो नसामा पुऱ्याइसकेको थियो। अनि उद्धारको लागि लिएर जानुहुन्थ्यो हाम्रो सांसारिकमा बस्नुभएको मम्मी बुवाले, हरेक हेराउनी चढाउनी, हरेक होइन भाकल मन्दिर कुनै थिएन कि त्यो नगएको मन्दिर कुनै थिएन, नगएको हेराउन कुनै पनि थिएन कि। तर ईश्वरको योजना यहाँ रहेछ होइन। त्यति बेला केही भएन मलाई, कसैले केही गर्न सकेन कि, न त्यो मूर्तिले गर्न सक्यो, न त त्यो हेराउनीले गर्न सक्यो, न कसैले केही गर्न सक्यो कि है। परमात्मा पितालाई म धन्यवाद गर्छु मसीह येशू भएर त्यसको लागि पनि है। अनि ईश्वरमा मैले चिनेँ, ईश्वरमा आएँ, मन लगाएँ। म आउने बेला मलाई ग्रहण गर्नुहुने म्यामलाई, म बेहोसी हालतमा आएको थिएँ, मेरो होस थिएन। जो कोहीले मलाई ग्रहण गराउनु भयो उहाँलाई पनि म शिर निहुराएर धन्यवाद गर्न चाहन्छु है। मलाई चङ्गाउनु हुने प्रकाश सर, उहाँलाई पनि फेरि म शिर निहुराएर ढोक गर्न चाहन्छु। जब बेहोसी हालतमा आएँ म, पिताले मलाई त्यो दिन चुन्नुभयो, मेरो परिवार सम्पोषणलाई मलाई चुन्नुभयो मेरो पिताले है। अनि बेहोसी हालतमा थिएँ, केही होस थिएन, केही हावास थिएन, म के गर्दैछु, कहाँ आएको छु होइन, केही यादै थिएन क्या मलाई। तर पनि त पिताले मेरो सन्तान भनेर चाहिँ उहाँले टपक्क टिपेर आफ्नो काखमा राख्नुभयो। त्यो दिनदेखिबाट म भलोचङ्गा एकदमै आत्मालाई एकदम त्यो बोझ बिसाउने त्यो भारी बोझ बिसाउने ठाउँ पाएँ कि मैले, उद्धार पाउने ठाउँ पाएँ। आफूलाई एकदम महसुस भयो। त्यो कुलतको बाटोमा हिँडेर त्यो कुलतको बाटोले एउटा नसा अर्को नसा अर्को नसा मान्छेलाई चोर पनि बनाइदियो मलाई होइन। चोर, लुटेरा, ठग होइन, के नै थियो र त नराम्रो हुनको लागि सबै बनाइदियो क्या। त्यो दुष्टको के एकदम सजिलो उपायहरू के त्यो नसाबाट मान्छेलाई बिगार्नको लागि के है। अहिले त जमाना पनि यत्रो भइसक्यो कि अब दुष्टलाई सजिलो उपाय पाइसक्यो कि सबैलाई ड्रग्सबाटै फसाइदिने के। तर पिता हुनुहुन्छ, भरोसा राख्नुहोस्। म परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशू भएर। महिमामा जुटे, सच्चाइमा आएँ, महिमामा जुटे, उत्साहित भएँ है। मम्मी बुवाले पनि एकदमै मेरो पोजिटिभनेसहरू देख्दै जानुभयो। रियाबमा राख्नुभएको थियो, 6-7 चोटिसम्म रियाबले सुधार्न नसकेको होइन, जेलमेलमा परेर सुध्रिन नसकेको छोरा सच्चाइमा आउने बित्तिकै त आहा परमेश्वर पिताले गर्नुभयो भनेर परिवारमा पनि खुसी आउन थाल्यो, मम्मी बाबा पनि खुसी हुनुभयो। अन्त एकदमै के म पनि खुसी कि अब म त सुध्रिन चाहेको थिएँ नि त होइन, म सुध्रिन चाहेको थिएँ, सुध्रिनै सकेको थिएन। आफूले आफूलाई जबरजस्ती सुध्राउन खोज्दाखेरि डिप्रेसनमा पुग्थेँ, जचाउन लिएर जान्थेँ, यति दबाई दिइदिन्थ्यो होइन, तर केही पनि भएन नि त। लास्टमा त सच्चाइमा आएँ, मैले आफैलाई त एकदमै त्यो बोझलाई, त्यो भारीपनलाई कि त्यो रुवाईलाई, मेरो त्यो भित्रको पीडाहरूलाई एकदमै हलुका रूपले पितालाई सुम्पिदिएँ। पिताले आफूले ट्याप्प टिपेर आफू भाती राखिदिनु भयो कि। पितालाई धन्यवाद गर्छु म यसो भएर। सोचेँ अब म सुध्रिएँ, मैले सोचेँ कि अब म सुध्रिएँ होइन, नसा नखानु नै सबभन्दा ठुलो कुरा हो होइन, त्यति सोचेँ नि त मैले। तर पिता त्यो त्यति बेला पिताले गर्नुभएको, त्यो पिताले लिनुभएको महिमा मैले बुझ्न सकेन। हाम्रो न्यु रोड शाखामा पहिला नै हामीले घरबाटै मम्मीहरूले एकदमै सानोतिनो महिमा गरेर बस्नुहुन्थ्यो। म एकदम उत्साहित भएँ महिमामा होइन, हरेक महिमामा जुट्ने गरेँ, सुशीला म्याम प्रकाश सरको हरेक वचनहरू सुन्ने गएँ, हृदयमा लिने गरेँ है। पिताले हरेकचोटि नै मलाई टपक्क टिपेर सधैँ नै उच्च स्तरमा राख्नुभयो के, त्यो नराम्रो कामहरूबाट टाढा राख्नुभयो, नराम्रो कामहरूबाट टाढा राख्नुभयो। ईश्वरमा छिर्ने बित्तिकै मलाई विदेशको भिसा लाग्यो, म कतार गएँ है। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु त्यो दिनको लागि पनि म सिएसुमा। अनि कतार पुगेँ म, कतार पुगेर फेरि म अब खुल्ला खुल्ला पन्छी छोडे जस्तो म आजाद भएँ नि त है। 3 महिना 4 महिना राम्रैसँग गरेँ, राम्रैसँग बसेँ है। त्यहाँपछि अलिकति टाढा टाढा हुँदै आएँ पिताबाट होइन, महिमाबाट टाढा हुँदै आएँ, वचनहरूबाट टाढा हुँदै आएँ। मलाई फेरि दुष्टले फेरि पक्राएर घोक्राइहाल्यो क्या, घोक्राइहाल्यो। अब त्यति विदेशको ठाउँमा पनि त अब म डर भर नमान्ने मान्छे होइन, झन् त्यही माथि पनि कुलतको बाटोमा फेरि हिँड्न बाध्य बनाइदियो मलाई दुष्टले है। अब त्यति बेला कमाइ पनि पैसा भनेर हिँडिहालेँ म, अनि पैसा फेरि त्यसमा धेरै रहेछ होइन। विदेशको ठाउँमा कतारमा पनि मलाई अब दुष्टले त्यस्तो ठाउँमा फराइदियो। म नराम्रो गाँजा बेचबिखनमा परेँ क्या। म ढाँट्दिनँ, म किन लुकाउने यो गलत काम, म स्वीकार गर्छु म गलत थिएँ पहिला भनेर होइन। म ढाँट्दिनँ, लुकाउँदिनँ कसैको अगाडि, किनकि गल्ती गरेको थिएँ मैले कसैलाई नभने नि पिताले देख्नुभएको छ होइन। म आज लुकाउँदिनँ केही पनि, सबै सम्पूर्ण मेरो जति पनि खोटहरू छ, मेरो जति पनि नराम्रो हृदयहरू छ नि, म सबै पोखेर जान्छु कि यहाँ। त्यो कि जुन दिन मलाई भोलि गएर त्यो कुराले मलाई फेरि नरोकोस् के होइन। कृपया नराम्रो लागे पनि प्लिज सुनिदिनु होला है हजुरहरूलाई। पितालाई म धन्यवाद गर्छु म सिएसु भएर। अनि फेरि नराम्रो बेचबिखनहरूमा फसाइदियो, तर पनि त ईश्वरको सन्तान हो। पिताले मलाई 1 वर्षभित्र फेरि आफ्नै राज्यमा फिर्ता लिएर आउनुभयो। अनि म कतारबाट 1 वर्षमा फिर्ता आएँ। तर पनि त मैले कहिल्यै अब सोचेन कि म अब के गरौँ कसो गरौँ भनेर। आउने बित्तिकै म घर जान मन लागेन, डर लाग्यो, ला के गर्ने, म त फेरि फसेँ, फेरि ड्रग्समा फसेँ म। आमा बाउले के सोच्नुहुन्थ्यो, त्यो आमा बाउ रोगको पीडाहरू म फेरि देख्न सक्दैन होइन। त्यो रोगले मलाई त फेरि समातिहाल्यो नि त है, म सक्दैन अब भनेर म आफै बाहिर बसेर झन् होइन, झन् बोर्डर गएर यति धेरै सामानहरू लिएर आफै बेच्छु, आफै कमाउँछु होइन, सबैलाई म एकदमै मार्छु भनेर त्यो सोच भयो कि मलाई। घर गएन, तर पनि त्यो ईश्वरको योजनाले फेरि मलाई बाबासँग जुटाइदिनु भयो। अन्त बाबाले मलाई फेरि सुधार केन्द्रै लगेर राखिदिनु भयो कि जुन ठाउँमा म जान चाहन्थेन, 6-7 चोटि परेर म वाक्क भएर विदेश भागेको थिएँ, फेरि विदेशबाट फर्किने बित्तिकै मलाई सुधार केन्द्रै हालिदिनु भयो। अनि त्यसमा पनि पितालाई म धन्यवाद गर्छु, किनकि अलि दिन मलाई त्यहाँ सुधार केन्द्र बस्न साथ म महिमामा जुट्न गरेर लेखेको रहेछ र फेरि म महिमामा आएँ वापस। त्यति बेला सायद 3 वर्ष जति भएको थियो ईश्वर चिनेको है, तर मनबाट चाहिँ मैले नचिनेको रहेछु। अनि ईश्वरलाई त्यसमा पनि म धन्यवाद गर्छु। आज म सिएसु भएर आज उहाँकै then हो जुन मेरो परिवारले मलाई गर्नुभएको छ। त्यतिन्जेल आज सायद कसैको परिवारले पनि सहेर गर्न सक्नुहुन्न होला के, तर म भन्छु गर्नुहोस्, गर्नुहोस् त पाउनुहुनेछ क्या। हजुरहरूले गर्दै गर्नुहुन्न त कताबाट पाउनुहुन्छ? हरेकको परिवारमा हुनुहुन्छ क्या आज होइन। कतिपय म जस्तो बस्नु भएको छ क्या। हामी त जबरजस्ती गरेर बसेको होइन नि त, हामी त मनले बाध्यता बनाइराखेको छ कि। हामी त रोगले फसियो, नसा खान बाध्य बनायो, तर हजुरहरूको कर्तव्य त हजुरहरूले गर्नु पऱ्यो नि त। हार नमान्नुहोस् न। मेरो आमा बाबाले कहिले हार मान्नु भएन। आज यो दिन उहाँहरूले 9-10, म त 9-10 वर्ष भयो ल, मेरो दाइ त झन् 15-20 वर्षपछि बल्ल सुध्रिनु भएको छ कि। उहाँहरूलाई रुन मन लागेन होला, उहाँहरूलाई पीडा आएन होला र? महिमामा जुटेँ म, फेरि कतारबाट आएँ, रियाब परेँ, फेरि महिमामा जुटेँ, एकदमै उत्साहित भएँ होइन। फेरि पहिला जस्तै सोचेँ म अब ल फेरि म ड्रग्स खान्न होइन, ड्रग्स खान्न, आमा बाउलाई त्यो रुने मौकाहरू दिन्न होइन, अब ल ठिकै छ, सुख दिन नसके नि म दुःख कहिले पनि दिने छैन, ड्रग्सलाई म छुँदै छुन्न भनेर म हिँडेँ कि ल। महिमामा जुटेँ, एकदमै उत्साहित भएँ। सानो घरमा फेलोसिप हुन्थ्यो, फेलोसिपमा उत्साहित हुन्थेँ, महिमामा गर्थेँ, भजनहरू गाउँथेँ होइन। तर पनि त पिताले फेरि मलाई बाटोहरू खुलाइदिनु भयो, फेरि विदेशको भिसा लाग्यो क्या, दुबईको भिसा लाग्यो है। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशू भएर। अलिक बेर म समयमा मलाई त पिताले त चुनिराख्नु भएको रहेछ, तर मैले त देख्न नसक्ने कि ल अब म चाहिँ उम्किन पाएँ घर परिवारको फन्दनबाट जस्तो हुने कि है। घर परिवारमा बस्यो, गिर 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 गिच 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 गिच, यो नगर त्यो नगर, हरेक कुरामा रोकटोक। सधैँ मान्छे भए पो रोकटोक गर्थेन, बिग्रेको मान्छेलाई त सबैले रोकटोक गरिहाल्छ नि होइन र हजुर? हो नि त है। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशू भएर। अनि फेरि दुबईको भिसा लायो, म दुबई गएँ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यति बेला मैले स्वर्गको आनन्द पाएँ जस्तो होइन, एकदमै सर, किनकि मलाई त पिताले सुनेर लानु भएको थियो। तल्लो ठाउँबाट वर्षौँ पछि वर्षौँ पछि वर्षौँ पछि माथि माथि लिएर जानुभयो क्या मलाई पिताले है। हालत नआएको होइन, हालत आएको थियो, हरेक सालमा हालत आउँथ्यो क्या मलाई। किनकि एउटा काम सकिने बित्तिकै अब त अर्को कामको लागि त कि त मैले कन्ट्र्याक्ट रिन्यू गर्नुपर्ने हुन्थ्यो, कि त म छुट्टीमा आउनु पर्ने हुन्थ्यो क्या। छुट्टीमा आउन मन नलाग्ने बनाइसक्यो कि मलाई दुष्टले के।
छुट्टीमा आउन मन नलाग्ने, घर परिवारबाट टाढा राख्ने, वचनहरूबाट टाढा राख्ने है। फोन कलहरूमा गर्दाखेरि ल है गबाई सुन बाबु, वचन गर बाबु होइन, पितामा उत्साहित भई होइन, पितालाई प्रार्थनामा जुटिराख, अन्य भाषाहरू गरिराख भन्नुहुन्थ्यो कि मम्मी बुवाले है। हुन्छ हुन्छ हुन्छ, उहाँ बिजी छु म, अहिले फोन राख्दिनँ न ल ल भन्थ्यो कि। सुरुको 5-6 महिना त मजाले उत्साहित भएँ है, भिडियो कल गरेर एकदमै होइन, महिमामा आउँदा हुँदा पनि यस्तरी भिडियो कलहरू देखाएर उत्साहित गर्नुहुन्थ्यो कि। मैले माने कि ईश्वर त मनले मान्ने हो नि होइन, ए त्यो प्रार्थना साधना भनेको फ्री टाइममा गरिहाल्छु म, तर मनले मानेपछि सबै कुरा हुन्छ। गलत सोच के मेरो के त्यो होइन। पितालाई धन्यवाद गर्छु, त्यो सोच पनि अहिले हालिदिनु भएको छ मसीह येशूको नाउँमा। अनि मनले मान्ने हो किन र त्यो जति बेला नि प्रार्थना गरिराख्नु पऱ्यो, मनले मान्ने हो, मनबाट पितालाई पुकाऱ्यो भने पिताले सुन्नुहुन्छ भन्ने टाइपको मेरो सोच। अन्त हालतहरू आइराख्दो रहेछ, तर पनि त म हालतहरूबाट कहिले पनि टेन्सन लिएर बसेन के। मलाई लाग्थ्यो कि ल हुन्छ अब यो जसरी नै हुन्छ भन्ने, तर अहिले आएर थाहा भयो कि मलाई हरेकचोटि हरेक महिना होइन जतिसुकै हालत आए पनि त मलाई पिताले टपक्क टिपेर किन राम्रो ठाउँमा लिएर जानुभयो, किन राम्रो काम दिलाउनु भयो, किन सबैको अगाडि उच्च स्तरमा लगेर राख्नुभयो, किन त्यो मेरो आमा बाबाको प्रार्थना यता चलिरहेको रहेछ नि त होइन। त्यही आमा बाबाको प्रार्थना सुनेर चाहिँ मलाई कहिले पनि नराम्रोमा पर्न दिनु भएन कि पिता परमेश्वरले कि होइन, लाजमा कहिले पनि पार्न दिनु भएन कि। धन्यवाद गर्छु आज पितालाई म मसीह येशू भएर। परमात्मा परमेश्वरमा यति अचम्मको देनहरू रहेछ कि है, मैले त्यति बेला बुझ्न नसकेको, आफूलाई रिग्रेट लाग्छ कि एकदमै के पछुतो लाग्छ कि किन मलाई पिताले यत्रो राम्रो राम्रो गर्दाखेरि मैले त्यति बेला बुझेर अलि उत्साहित किन भएन होला, सायद म त्यति बेला उत्साहित भएको भए त आज म यो पीडामा मर्कोमा पर्नु पर्थेन होला भन्ने लाग्यो नि त है। वर्ष बित्दै गयो होइन, 7 वर्ष भइसकेको थियो म दुबईबाट फर्केर नआएको है। कमाए राम्रो थियो, लाउन राम्रो, खुवाउन राम्रो, सोच के थियो कि ल सुख न के अरे दुःख नदिन सके नि घर परिवारलाई होइन, सुख दिन नसके नि दुःख दिँदिनँ होइन, अलिकति कमाएको बचाएर पठाउन सके पठाउँछु, नत्र आफै कमाउँछु आफै रमाउँछु, राम्रो फोन लिन्छु, राम्रो होइन राम्रो ठाउँ जान्छु, राम्रो कुराहरू किन्छु, राम्रो कपडा लाउँछु, त्यस्तो सोच के। किनकि सबैको नजरमा मलाई राम्रो बन्नु थियो नि त। अब नसा छोडेको मान्छे राम्रो हुनुपर्छ अरे, नसा नखाएर हिँडेको मान्छे राम्रो हुनुपर्छ भन्ने सोच म माथि परिसकेको थियो। म त राम्रो हुन कताबाट के गर्दा राम्रो हुन्छ त्योपट्टि लगाइरहेको थिएँ है। घर परिवारले बाबु आउनु त अब फेलोसिपतिर आऊ, बस्नुपर्छ, जुट्नुपर्छ। मलाई के थाहा त यहाँ त ईश्वरको महिमा, ईश्वरको राज्य त यति ठुलो बढिसकेको रहेछ कि। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा है। मैले 7 वर्ष अगाडि गबाई पनि भनेर गएको थिएँ, यहाँ उत्साहित भएर गएको थिएँ, तर त्यति बेला त थोरै जनहरू हुनुहुन्थ्यो, थोरै शाखाहरू थियो है। तर अहिले त ईश्वरको राज्यलाई एकदमै फैलाउनु भइसकेको छ। ईश्वरले हरेक स्वर्गदूतहरूद्वारा एकदमै आफ्नो महिमालाई बढाइसक्नु भएको रहेछ। म एकदमै उत्साहित भएर अहिले आएर यसपालि होइन देख्दाखेरि आफूलाई एकदमै महसुस गर्दैछु कि त्यो आनन्दलाई के होइन। त्यसमा पनि म पितालाई धन्यवाद गर्छु अनगिन्ती मसीह येशू भएर। अनि जब मेरो परिवारले बोलाउनु भयो, ल बाबु आऊ, 7 वर्ष 6 वर्ष भइसक्यो तिमी दुबईबाट नफर्केको होइन, अब त आउनुपर्छ, महिमामा जुट्नुपर्छ, फेलोसिप गर्नुपर्छ, ईश्वरमा अगाडि बढ्नुपर्छ भन्नुभयो। अन्त मैले चाहिँ त्यो त्यति बेला नि आउँछु नि त बिस्तारै कमाएर होइन, अलिकति अब केही सेभिङै छैन, के अहिले हतार गर्नु र बिस्तारै आउँछु भने आफू ईश्वरले त्यति बेला मलाई हृदय हाल्नुभएछ कि ल हुन्छ भन्ने हृदय हालिदिनु भएछ, ल म हुन्छ आउँछु भने कि मैले है। अनि आउँछु भनिसकेपछि त दुष्टले सुनिहालेछ त्यो कुरा है। दुष्ट कति के त्यो एकदम नराम्रो के त्यसको मन नियत के है, दुष्टले सुनिहालेछ र त अनि समाइहाल्यो मलाई है। त्यो महिमामा नजुटेको, वचनमा परिपक्व नभएको सन्तानलाई त यो त कमजोर छ भन्ने लागेछ र च्याप्पै पारिहालेछ, फेरि घोक्राइहालेछ क्या मलाई होइन दुष्टले है। म फेरि परिहालेछु। अन्त अब जान्छु भनेको मान्छेलाई फेरि नराम्रो बाटोतिर धकालिहाल्यो मलाई। 6 वर्षसम्म बसेँ, दुबई बसेँ, कमाएँ, जति सेभिङ गरेँ, जे गरेँ, राम्रैसँग चलिरहेको थियो, राम्रो लाइफस्टाइल थियो, सबैको माया पाइरहेको थिएँ होइन। अन्त जति जे भयो नि पितामा मनबाट थियो, अब समयले मलाई यही गराउनु रहेछ, पिताले मलाई चिनाउनु रहेछ आफ्नो महिमामा होइन। दुष्टले मलाई त्यति बेला समाउँदाखेरि पनि पिताले मलाई त्यति बेला जोगाएर राख्नुभयो। कतिन्जेल रोगाउनु र कतिन्जेल जोगाउनुहुन्छ र पिताले, जब कि आफ्नै मनले मान्दैन होइन, आफ्नो मनले पुकारे पो पिताले सबै कुरा दिनुहुन्छ। मैले पुकारेन होइन, आफ्नै मनले पुकारेन, मैले फसाइहाल्यो दुष्टले, फेरि कुलतको बाटोतिर धकेलिहाल्यो कि। 6 वर्षसम्म नगरेको मजा अब के मजा त, जब कि मैले त्यो विदेशी ड्रग्स खाँदिनँ भनेर मलाई लिएर गयो कि। माफ माग्छु म मेरो आमा बुवालाई होइन, उहाँहरूलाई पनि यो कुराहरू थाहा छैन, तर मैले भन्नुपर्ने हुन्छ कि यहाँ नभने मैले कहीँ पनि भन्न पाउँदिनँ कि पिताले देख्नुभएको छ होइन। 6 वर्षपछि फेरि मैले खाँदिनँ भनेर बसेको ड्रग्स पनि मैले कति अवसर पाउँदा नि मैले खानुहुन्न है, म त ईश्वरको सन्तान हो, पिताले मलाई यो ठाउँबाट निकाल्नु भएको छ, म फेरि त्यो दलदलमा फस्दिनँ भनेर म बसेको थिएँ कि।
फेरि पनि मलाई फसायो दुष्टले, मलाई कोकेन, आइस, ह्यासिस होइन, क्रिस्टल, विदेशी ड्रग्सहरूमा उत्साहित बनाउँदै गयो कि अरूहरूले हप्तामा खाने ड्रग्स मैले एक महिनामा खान थालेँ कि एक दिनमा खान थालेँ कि नपुग्ने भयो, मात्रा बढ्दै गयो, पैसा सकिँदै गयो होइन। होसमा आएँ, आत्तिएँ म, डराएँ, ला के गर्ने, म त ईश्वरको सन्तान, म त नसा खाँदिनँ भनेको मान्छे फेरि नसामा फसेँ म भनेर म आत्तिन थालेँ है। अनि त ल म अब घर जान्छु, म केही उपाय लागेन मेरो, यो दुष्टले मलाई फसाइसक्यो, अब म मम्मी बाबा मेरो महिमामा नजुटेसम्म मैले केही उद्धार पाउँदिनँ भनेर चाहिँ म आत्तिएर घर जान्छु भनेर ल म अघिल्लो महिना घर पुग्छु म भनेर चाहिँ त्यो हिसाबले हिँड्न थालेँ। दुष्टको योजना फेरि बढ्यो, 10 फेरि हालत लिएर आयो दुष्टले, तँलाई त म कहाँ जान दिन्छु र घर, त घर गइस् भने त तेरो महिमामा एकदम उत्साहित हुन्छस्, त महिमामा फेरि जुट्छस्, त सबैलाई उद्धार गर्छस् भनेर त मलाई फेरि दुष्टले के गर्यो, एक दिन बिहानी सिआइडीहरू पठाइदियो म भाटी है। सिआइडीहरू पठाइदियो, 3-4 जना सिआइडी आयो, समात्यो, इन्भेस्टिगेसनको लागि लिएर जान्छु भन्यो, सोधपुछको लागि लिएर जान्छु भनेर लिएर गयो, काल कोठरीमा थुनिदियो है। हजुर सर, ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशू भएर है। त्यो काल कोठरीमा थुम्काइदियो मलाई, सोधपुछ सोधपुछ भन्दा भन्दा 2 दिन 3 दिन बितिसक्यो, के भयो कसो भयो केही दिएन। लास्टमा जानकारी बुझ्दाखेरि त के भयो, मेरो कार्डबाट क्रेडिट कार्ड बनाएर कुन चाहिँले 1.5 लाखसम्म धिराम झिक्दै रहेछ है, नेपाली 50-55 लाख है। म अब पैसा, म मेरो पैसा मैले लिएको छैन, मलाई थाहा छैन, अरूले युज गरिदिइसक्यो, त्यसको पैसा मैले तिर्नुपर्ने रे, अब म कहाँबाट तिर्ने? तब गएर मलाई बल्ल ईश्वर याद आयो कि पिता मैले त कहिले कसैमाथि गलत गरेको थिएन, कहाँबाट के हालत आइपुग्यो मलाई, यो पुलिसको फन्दनमा फसेँ होइन भने मलाई ती 55 लाख तिर, नेपाली 55 लाख तिर कि त 3 वर्ष जेल बस। म त त्यो बेलामा त्यो हालतमा म त के गर्नु कसो गर्ने केही उपाय लागेन, जेलमा पऱ्यो म होइन, मैले गरेकै होइन, मैले गरेकै होइन भन्दै म चाहिँ हरेकचोटि एपिल गर्दै थिएँ, एपिल गर्दै थिएँ। लोयर लाग्छु भन्दा लोयर पनि दिएन, आफ्नो ठाउँ होइन, आफ्नो देश होइन, आफ्नो जातको मान्छे होइन, आफ्नो धर्मको मान्छे होइन, कुरा सुन्ने मान्छे कोही पनि भएन। तर पनि त मैले मनलाई यति कमजोर यति हालतमा आइसकेको थिएँ कि म रुँदै कराउने स्थितिमा पुगिसकेको थिएँ कि म होइन, आफूलाई रुँदै राख्थेँ र कराउँदै राख्थेँ। 1.5 महिनापछि मैले घर फोन गरेँ मम्मीलाई है, बाबालाई फोन गरेँ, मनलाई सम्हाल्न सकेन, मम्मीसँग बोल्छु भने मम्मी तपाईँको याद धेरै आएको छ भनेर म रोएँ है। यति रोएँ त्यो दिन, यति रोएँ यति रोएँ, सायद त्यो दिन मेरो मम्मीले पनि मेरो आँसु सुन्नुभयो होला, पिताले पनि मेरो आँसु देख्नुभयो। त्यहाँपछि टपक्क टिपेर राम्रो ठाउँमा लिएर जानुभयो, मेरो केसलाई अगाडि बढाउनु भयो पिताले है। धन्यवाद गर्छु म येशूको नाउँमा। स्वर्गदूतहरू जुटाइदिनु भयो, स्वर्गदूतहरू खटाइदिनु भयो मेरो निम्ति होइन। म त प्रार्थनामा मन लागेको गर्थेँ, मन लागेको गर्थेन होइन। पीडामा परेको मान्छेले के उपाय कसरी हुन्छ, कसरी कहाँबाट निस्किने भनेर म सोचमा परेको थिएँ। तर त्यति बेला चाहिँ मेरो परिवारको प्रार्थना पिताले एकदमै सुनिदिनु भयो। मसीह येशूमा उहाँले चाहिँ मलाई एकदम उद्धार गरेर राम्रो ठाउँमा लिएर जानुभयो। धन्यवाद गर्छु पिता मसीहलाई। ए पिता, त्यो पीडाहरू सम्झिँदाखेरि होइन आज लास गाह्रो हुन्छ कि। त्यो दुष्टको लागि यो पीडा होइन कि, पीडा त मैले ईश्वर नचिनेको पीडा हो कि। मैले है एकदमै हालतमा परायो मलाई होइन। 3 वर्ष बस्नुपर्छ भने म आत्तिएँ, म न खान सकेको छु न बस्न सकेको छु होइन। मलाई घाउ खटिराले यतिसम्म पीडा गराइदियो कि मलाई हेर्नु चिकन पक्स आयो, 104 ज्वरो आयो होइन। 15 दिनसम्म ज्वरोले थरलै परेर बसेँ म, न सुनिदिने कोही थियो न हेरिदिने कोही थियो होइन। पुलिसहरूलाई भन्दाखेरि पनि त सुत जा भनेर धकालिदिन्थ्यो है। तर पनि त म मन कमजोर गर्थेँ, आउँथेँ बिस्तारमा रुन्थेँ, पिता भन्थेँ रुन्थेँ, पिता भन्थेँ रुन्थेँ होइन। अन्त ईश्वरले पनि सुनिदिनु भयो प्रार्थना, मम्मी बाबाको प्रार्थना र मेरो प्रार्थना उहाँले सुनिदिनु भयो। सबै कुरा राम्रोसँग उहाँले फेरि आफ्नो राज्यमा फर्काउनको लागि नयाँ जेलमा लिएर जानुभयो। नयाँ जेलमा मैले व्यवस्थाहरू भेटेँ, व्यवस्थामा फेरि उत्साहित हुन पुगेँ म। व्यवस्थामा उत्साहित हुँदाखेरि चाहिँ मैले चिनेँ कि पिता भनेर कसलाई पुकारिँदो रहेछ होइन, गुरु भनेर कसलाई पुकारिँदो रहेछ र हामीले कहाँबाट मान्नु पर्दो रहेछ ईश्वरलाई, मनबाट कसरी पुकार्नु पर्दो रहेछ, सबै कुरा व्यवस्थामा जुटेर मैले पुगेँ। त्यो व्यवस्थामा जब दिनबाट मैले जुटेँ नि होइन, मलाई कुनै कुराले मलाई सताएन कि। मेरो 3 वर्ष भनेको सजाय मलाई 8 महिनामा निकालेर पिताले यहाँ पुऱ्याउनु भयो कि है। यसुमा धन्यवाद गर्छु म यसु भएर है। त्यो 55 लाख तिर्नुपर्छ भनेको सन्तानलाई त आज त ईश्वरको कार्यहरू गरेर आफ्नो स्वर्गदूतहरू खटाएर 4-5 लाखमा उम्काएर फेरि घर फर्काइदिनु भयो नि त होइन पिताले होइन। अब यति महिमा दिने पितालाई मैले नपुकारे कसले पुकारोस्, मैले नबुझे कसले बुझोस् होइन। त्यो न्यायाधीशले दिएको जजमेन्ट, त्यो सबैले दिएको जजमेन्ट होइन, त्यो त केही नरहेछ नि त। न्याय दिने त पिता मात्रै हुनुहुँदो रहेछ नि त होइन त। धन्यवाद गर्छु पिता म मसीह येशू भएर।
अब जतिसुकै जेसुकै हालत आओस् म चाहिँ हट्दैन के। हालत बिना त मजै आउँदैन जिन्दगी जिउनको लागि। त्यत्रो हालत खटेर आइसक्यो, त्यत्रो जेल बसेर पीडा रोएर दलदलमा फसेर होइन, त्यत्रो सबै गरेर आइसक्यो। अब त्यो हालत बिना त आफूलाई जिउनको मजा पनि आउँदैन क्या। आइज हालत, म लड्छु, पिता छ मसँग, म त बोलाउँछु। ईश्वरलाई धन्यवाद गर्छु त्यसको लागि पनि म मसीह येशू भएर है। धन्यवाद। आजको दिन पनि सबै समूहमा एकदमै जुटाइदिनु भयो पिताले, म बोली मबाट एकदमै उहाँको गवाईहरू दिलाउनु भयो है। र आज मेरो गवाईले सम्पूर्ण जनहरूमा जति पनि म जस्तो दाजुभाइहरू हुनुहुन्छ, कुलतमा फसेर बस्नुभएको, दलदलमा फसेर बस्नुभएको, नसोच्नुहोस् कि रिहाब गएर, नसोच्नुहोस् कि म घरै बसेर सुध्रिन्छु भनेर होइन। जबसम्म ईश्वरमा जुट्नुहुन्न, तपाईँले आत्माबाट चिन्नुहुन्न, जबसम्म आत्माबाट सोच्नुहुन्न नि, तपाईँले केही पनि गर्न सक्नुहुन्न के। सुध्रिने त आत्माबाट हो भन्छ नि होइन, तर आत्मा कसले दिनुहुन्छ त? ईश्वरले दिनुहुन्छ के होइन। धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा है। त्यही भएर जति पनि अब हुनुहुन्छ आफूलाई नलुकाउनुहोस्। सत्य भनेको सत्य हुन्छ, गलत भनेको हमेसा गलतै हुन्छ के। गलतलाई कहिले पनि सच्चाइ बनाउन सकिन्न, सत्यलाई कहिले पनि गलत कहिले पनि ठेरिन्न के त्यो है। त्यही भएर म आज मसीह येशूको नाउँमा है सबै मेरो दाजुभाइ दिदीबहिनी जति पनि परिवारमा बस्नुभएको छ, जति पनि मेरो आमा बुवाहरू रोएर बस्नुभएको छ आफ्नो परिवारको त्यो चोटहरू पीडाहरू भोगेर है, सबै यहाँ पितामाथि सुम्पिदिनुहोस्, अगाडि बढ्नुहोस्, पितामाथि राज्यमा अगाडि बढ्नुहोस् होइन, ईश्वरमाथि भरोसा गर्नुहोस्। नहुने केही छैन के, जे हुन्छ सबै ईश्वरमै हुन्छ के होइन। जसरी आयुबको जिन्दगीमा हालत आएको थियो होइन, त्यो हालत त के रहेछ भनेर मैले बुझ्ने मौका पाएँ नि त होइन र। आयुबलाई आएको हालत मलाई पनि आयो होला नि त होइन र, त्यस्तै हालत अरूलाई पनि आउँछ नि त होइन। तर भरोसा चाहिँ कस्तो राख्नुपर्छ आयुबको जस्तो के होइन। सबैजना त्यही मसीहमा आशिष गरेर आशिष र अनुग्रह वर्षाउनको लागि पितामाथि प्रार्थनाहरू गर्नुहोस्, एकदम मनलाई लगाउनुहोस् होइन, अगाडि बढ्नुहोस्। हुन्छ, म त्यही हुनेछु, केही पर्यो कसो पर्यो कसरी के गर्ने धेरै छ के, तर मैले अहिले भन्न समय पाएको छैन है। त आउनुहोस्, धारापानी शाखाका सागर सर र रत्न सरहरूसँग कुरा राख्नुहोस्, हाम्रो सुशीला म्याम प्रकाश सरहरूसँग कुरा राख्नुहोस् होइन। बढाउँ न, अब अगाडि बढाउँ न, अरू अरू दलदलमा फसेकोहरूलाई निकालौँ न। मलाई त पिताले त 7 वर्ष अगाडि चुन्नु भएको थियो नि त। त्यो 7 वर्ष अगाडि चुन्दाखेरि मैले त कसैलाई नै निकाल्न सकेन नि त, फेरि लिएर आउनु भएको छ कि। किनकि जसरी योनालाई पिताले आफ्नो कार्य गर्न जाँदाखेरि योनाले आफ्नो कार्य नगरेपछि पिताले जसरी माछाको पेटभित्र राख्नुभएको थियो नि, मलाई पनि त्यही हालतबाट गुजार्नु भयो होइन। जसरी मैले अब पिताको महिमा गर्नुपर्ने हुनेछ। सो सबैजना मिलेर गर्नुपर्छ। हरेक कोहीको दुःखी आत्माहरूलाई खुसीमा परिवर्तन गराउने ईश्वर हुनुहुन्छ। पितालाई धन्यवाद गर्छु म मसीह येशू भएर। आज मेरो गवाई र मेरो यो जति पनि बोली पिताले दिनुभयो धन्यवाद गर्छु। फेरि फेरि छिट्टै पिताले अर्को गवाई पनि दिलाउनु हुनुहुन्छ भन्दै मेरो गवाईले सम्पूर्णलाई दबाई भन्दै म बिदा माग्न चाहन्छु। हस्त नमस्ते।